स्थानीय तहमा फार्मासिस्टको दरबन्दी कायम गर। वडामा असिस्टेन्ट फार्मासिस्टको दरबन्दी कायम गर।
बौद्धिक मजदुर सबैभन्दा पीडित छ। तपाईँले अहिले जस्तो भन्नुहोस्, वैदेशिक रोजगार जानेको कुरा गर्नु हो भने उहाँहरूको पनि छ। हिजो मात्रै शिक्षा मन्त्रालयले तपाईँको एउटा एग्रिमेन्ट गर्यो शिक्षकहरूलाई निजामती अस्पतालमा डिस्काउन्ट दिने भनेर। अब आज हामी यहाँ बसिराख्दाखेरि एउटा सामान्य निर्णयको कार्यान्वयनमा बसिरहेको अवस्था हो। सँगसँगै जसले यो राष्ट्रको स्वास्थ्यको जिम्मा ल्याएका छौँ, हाम्रो स्वास्थ्यको जिम्मा लिने कुनै पनि निकाय छैन। स्वास्थ्य मन्त्रालयले कहिले पनि चिकित्सक स्वास्थ्यकर्मीको उपचारलाई यो कोर्स अथवा यो गर्छु ऊ गर्छु आजसम्म सुनिएको छैन, होइन? हाम्रो अहिले यहाँ बस्दा बस्दै कसैलाई एक्सिडेन्ट भने आफैले बेहोर्नुपर्छ भनेको यो समग्र के हुनुहुन्छ भने हामी बौद्धिक श्रमिक हौँ र अहिले यहाँ जति हामी चिकित्सकहरू यहाँ सडकमा बसेका छौँ, हामीले काम नगरिकन न घर चल्छ, न चाहिँ हाम्रो परिवार चल्छ, न हाम्रो शिक्षा चल्छ, न केही चल्छ। भनिसकेपछि एउटा साधारण निर्णय कार्यान्वयनलाई राज्यसँग र निजी क्षेत्रसँग भनौँ न यत्रो एक महिनादेखि निर्णय कार्यान्वयनमा हामी लागिराख्दाखेरि अझै पनि ठोस रूपले राज्यको सबैभन्दा जिम्मेवार व्यक्तिहरूले त्यसको चाहिँ समाधान नगर्ने राज्यमा होइन, अन्य हाम्रा मुद्दाका कुरा त गर्नु नै बेकार छ, होइन? मैले भने नि, तपाईँलाई अहिले बिरामी हुँदाखेरि उपचार गर्ने चिकित्सक स्वास्थ्यकर्मीकै उपचार, परिवारको उसको उपचारको जिम्मा नलिने राज्य छ। हामीले अहिले कोही बिरामी हो भने सामाजिक सञ्जालमा पैसा उठाएर उपचार गर्नुपर्ने स्थिति छ। भनिसकेपछि यो राज्यको कुन दिशा लिन खोजेको र यही प्रसङ्गमा हेर्नुहुन्छ भने अब अस्ति एउटा चाहिँ शिक्षा मन्त्रालयमा माननीय मन्त्रीज्यूको निर्देशनमा एउटा वक्तव्य निस्क्यो, जहाँ खुलेआम निजी मेडिकल कलेजको फलानोले भनेर हामी चाहिँ यसरी निकाल्दैछौँ भनेर जुन कार्यान्वयन गर्नुपर्ने निकाय जसले त्यो निर्णयमा सही गरेको छ, होइन? किन मन्त्रीको हो भन्ने व्यक्ति होइन, हामीले त शिक्षा मन्त्री चिनेको आएको सहअध्यक्ष हो, होइन? उहाँले फलानो व्यक्तिले फलानो एसोसिएसनकोले भनेर 48,000 ऊ जुन माइनोटमा छँदै छैन, होइन? अहिले त माइनोट पनि बाहिर आधिकारिक माइनोट पनि भनेपछि हामीले कस्तो सिस्टमको परिकल्पना गरिरहेछौँ, हामीले कति राज्यलाई चाहिँ निरयी बनाइरहेछौँ, राज्य कति निरयी देखिरहेछ, होइन? एउटा निजी क्षेत्रसँग होइन लम्पसार पर्नुपर्ने हो, एउटा बौद्धिक वर्ग यसरी महिनौ दिन बस्दाखेरि र सबभन्दा के हो भने नि, हाम्रो हिजो नराम्रो थियो, हिजो अप्ठ्यारो थियो, हाम्रो आज अप्ठ्यारो छ, तर हामी भोलि पनि योभन्दा विकराल अप्ठ्यारो बनाउन खोज्दैछौँ। किन अहिले यहाँ उभिएको पुस्ता भनेको आजै पनि उपचारमा संलग्न हुनुपर्ने पुस्ता हो, भोलि यो देशको स्वास्थ्यको नेतृत्व गर्नुपर्ने पुस्ता हो, यो देशमा स्वास्थ्य उपचार गर्न हामी बस्नुपर्छ भन्ने सङ्कल्प गर्नुपर्ने पुस्ता हो। यद्यपि हामी अहिले जसरी 3 महिनादेखि लखटिरहेछौँ उहाँहरूलाई, हामीले के भनेको छौँ भने यो देशलाई डाक्टर चाहिँदैन, हाम्रा नेताहरूलाई डाक्टर चाहिँदैन, हाम्रो नागरिकहरूलाई डाक्टर चाहिँदैन। यत्रो दिन तपाईँहरूको सञ्चार माध्यमबाट देखिने मानव अधिकार कर्मी नागरिक समाजले त हामीलाई आएर के भन्नु पर्थ्यो भने तपाईँहरू ढुक्कले अस्पताल जानुहोस्, यो राज्यसँग तपाईँहरूको जायज कुरा हामी खोजेर ल्याउँछौँ। तर आज पनि यत्रो एक महिनादेखि भन्दा बेसीदेखि हामी यहाँ बस्दाखेरि कुनै पनि न कुनै राजनीतिक पार्टी, न कुनै नागरिक समाज, न कुनै मानव अधिकार कर्मीहरूले यो जायजमा किन समर्थन गर्दैनस् है सरकार भनेको छैन। केवल 5-7 जना बौद्धिक व्यक्तिको चिकित्सकहरूले मात्रै हाम्रो समर्थनमा वक्तव्य निकाल्नु हो, होइन? नभए कसैलाई पनि मतलब छैन भने।
बजार अनुगमन कायम गर। औषधि माफिया मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। औषधि माफिया होसियार। होसियार, होसियार। फार्मासिस्ट एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। श्रम शोषण बन्द गर। बन्द गर, बन्द गर। फार्मासिस्ट एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।